गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले आफ्नो विज्ञप्तिमा भनेका छन् कि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च अन्तर्गत समष्टिहरूमा गोरामोमोले आफ्नो कार्यक्रमहरूमा तीव्रता ल्याउँदै विभिन्न क्षेत्रहरूमा कोठे बैठकहरू सम्पन्न गरिरहेका छन्। साथै ब्रान्च कमिटी कार्यालयमा बैठकहरू सुरु भएको छ। यसरी नै सोनादा क्षेत्रहरूमा पनि सभाहरू गर्ने जमर्को लिँदै नेहरू बालासनबाट सभा गरेर थालनी गरिएको छ। विशेष सभामा दल विस्तार औ आगामी 2021 विधानसभा चुनावको विषयमा चर्चा गरिँदैछ अनि वर्तमान पहाडमा दिनहुँको चर्चाको विषय स्थानीय मानिसहरू राजनीतिक समाधानमाथि पनि बहस हुने गरेको छ। स्थानीय राजनीतिक समाधानमा छैटौं अनुसूचीभन्दा सानो व्यवस्था ग्रहण नगर्ने गोरामोमोको अडानलाई तृणमूल स्तरबाट नै समर्थन गरेर दलीय अडानलाई सशक्त टेवा जनताले दिइरहेको छ भनी बताएका छन्।
जय गोर्खा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटी साथै सोनादा टुङ समष्टिको तर्फबाट च्यानल हेरेर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू साथै सामाजिक सञ्जालमा आउनुहुने दाजुभाइ दिदीबहिनी सबै सबैलाई हामी हाम्रो पार्टीको पक्षबाट अभिवादन टक्राउँदछौँ। र विशेष वर्तमान पहाडमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो कार्यक्रमहरू, आफ्नो कामहरूमा तीव्रता लिएर अगाडि बढिरहेका छन् र यसै सन्दर्भमा हाम्रो खरसाङ ब्रान्च कमिटी अन्तर्गत पर्ने सबै समष्टिहरूमा पनि हाम्रो पार्टीको कार्यक्रमहरू लिएर सबै जग्गा कोठे बैठकहरू बसिरहेका छौँ र सोनादा क्षेत्रमा पनि हामीले यो तीव्रतालाई ल्याएर हामीले कोठे बैठकहरू सुरु गरेका छौँ। हामीले बालासनमा गऱ्यौँ र अब हाम्रो प्रशान्ति ग्राममा फेरि तुरुन्तै हुनेछ। यसरी नै हाम्रो मार्गेस्टोप, गोराबारी यता सबै जग्गा हामीले यो बैठक गर्ने तय गरेका छौँ। र विशेष बैठकमा चाहिँ, कोठे बैठकमा हाम्रो विशेष पार्टी विस्तारको विषयमा हामी चर्चा गर्ने गरेका छौँ। अनि 2021को जुन विधानसभा चुनाव छ, त्यो विधानसभा चुनावको विषयमा पनि हामीले चर्चा गर्ने गरेका छौँ। र 2021को विधानसभाको चुनावमा हाम्रा पार्टीका अध्यक्ष श्रीमान मोहन घिसिङज्यूले जुन प्रकारको निर्देश दिन्छ, त्यही निर्देश अनुसार हामी काम गरेर जानेछौँ। र हाम्रो ती कोठे सभाहरूमा पिपिएस बारे पनि चर्चा हुने गरेको छ। र पिपिएस विषयमा भन्नुपर्दाखेरि गोरामोमो पार्टीको जुन अडान छ कि पिपिएसमा चाहिँ दार्जिलिङ पहाडमा हामी जीएनएलएफले छैटौँ अनुसूचीभन्दा सानो व्यवस्था चाहिँ मान्दैनौँ भन्ने र यो जुन अडान छ, यो अडानलाई चाहिँ तृणमूल स्तरको जनताहरूले पनि समर्थन गरेर यो गोरामोमोको अडानलाई अझ सशक्त टेवा दिन गएको छ। र हामी सम्पूर्ण जनतालाई यो हाम्रो अडानलाई समर्थन गरिदिएकोमा हामी धन्यवाद टक्राउँदछौँ। र यसै सन्दर्भमा कहिलेकाहीँ सामाजिक सञ्जालहरूमा, कतिपय पत्रिकाहरूमा कि छैटौँ अनुसूची 2007 सालमा नै लत्याइसकेको पहाडबाट भन्ने खालको टिप्पणीहरू, खबरहरू आउने गरेको छ। र यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने 2007मा छैटौँ अनुसूचीलाई चाहिँ पहाडको जनताले विरोध गरेको थिएन र छैटौँ अनुसूचीको विरोधको षड्यन्त्र चाहिँ दिल्ली अनि कलकत्तामा रचिएको थियो। र त्यो षड्यन्त्रमा चाहिँ हाम्रै पहाडका हाम्रै गोर्खे दाजुभाइहरूलाई हतियार बनाएर गोरामोमो पार्टी अनि सुभाष घिसिङको विरुद्धमा अगाडि ल्याएर प्रयोग गरेर जनतालाई हामी गोर्खाल्यान्ड ल्याउँछु भन्दै कसम खाएर र जनताको भावनामा भ्रमको खेती गरेर जनतालाई यो छैटौँ अनुसूची विरोध गर्नु बाध्य गराएका थिए। र आज पनि पहाडमा जनताले, पहाडका जनताले छैटौँ अनुसूची रुचाएको छ। किनभने त्यो हाम्रो जुन कार्यक्रमहरूमा हामी जान्छौँ, हाम्रो जुन यहाँ साधारण जो चाहिँ राजनीतिमा प्रत्यक्ष रूपमा अगाडि आउन चाहन्न, यस्ता व्यक्तिहरू, राम्रा राम्रा व्यक्तिहरू हाम्रो सम्पर्कमा छ र उहाँहरूले पनि अहिले भन्नु थालेको छ कि दार्जिलिङ पहाड र गोर्खा जातिको निम्ति अब यहाँ केही पनि नभए पनि छैटौँ अनुसूची चाहिँ हुनुपर्ने छ भन्ने खालको उहाँहरूको सोच भनाइ हामीसित राख्छ। र यसैले हामी भन्न सक्छौँ कि छैटौँ अनुसूचीलाई चाहिँ पहाडले के गरेको छ, रुचाएको छ। र अर्को कुरो, हिजो अस्ति मात्र हाम्रा गोजुमुमो 2 का अध्यक्ष विनय तामाङले पीपीएसमा गोर्खाल्यान्ड हुनुपर्छ र दार्जिलिङ पहाडको पीपीएस गोर्खा लागि, गोर्खा जातिको लागि पीपीएस चाहिँ गोर्खाल्यान्ड हो भनेर जुन पत्र हाम्रो माननीय प्रधानमन्त्रीलाई लेखे, त्यो विषयमा हामी यहाँ के भन्न चाहन्छौँ भने विनय तामाङ जसले 200 वर्षमा पनि गोर्खाल्यान्ड हुँदैन भनेका थिए र गोजुमुमो 2 का युवा मोर्चाहरू नै हुन् यसो भन्ने कि गोर्खाल्यान्ड माग्नु चाहिँ मात्रै ऊर्जा खर्च गर्नु हो। र गोजुमुमो 2 का वरिष्ठ नेता डीके प्रधानले पनि हिजो अस्ति मात्र आफ्नो भाषणमा भन्दै थिए कि जसले गोर्खाल्यान्ड माग्छ, त्यो गोर्खाल्यान्ड माग्ने व्यक्ति र त्यो गोर्खाल्यान्ड माग्ने नेताले चाहिँ खालि आफ्नो चौकी अगोट्नुको लागि मात्रै गोर्खाल्यान्ड भन्छ भनेर भन्दै थिए। र यस्ता पार्टी, यस्ता पार्टीको अध्यक्ष जसले चाहिँ 2019को विधानसभा उपचुनावमा मैले यो चुनाव जितिहाले म दार्जिलिङ चाहिँ ममता ब्यानर्जीलाई उपहार दिन्छु भन्ने र जुन जीटीए रिभ्यूको जुन मिटिङको चिठी हिजो अस्ति जो आएको थियो, 29 तारिक जुलाईको बिहानै आफूले थापेर चुपचाप बसेर जीटीएको रिभ्यू मिटिङमा जाने सोच बनाउने नेता गोजुमुमोको अध्यक्ष विनय तामाङले प्रधानमन्त्रीलाई गोर्खाल्यान्ड भनेर चिठी लेख्नुभन्दा चाहिँ पीपीएसको निम्ति अब चाँडोभन्दा चाँडो वार्ता हुनुपर्छ भन्ने जस्तो खालको दबाव दिएर चिठी लेखे चाहिँ असल हुने थियो। र अर्को कुरो, जीटीएको सम्झौतामा जस जसले हस्ताक्षर गरेका छन्, राज्य सरकार, केन्द्र सरकार अनि गोजुमुमो 1, हामी यहाँ भन्न चाहन्छौँ कि अब राज्य सरकारले त गर्दैनन् होला, तर केन्द्र सरकार र विमल खेमाको गोजुमुमोलाई चाहिँ हामी भन्न चाहन्छौँ कि अब चाँडोभन्दा चाँडो तपाईँहरूले पनि यो जीटीए खारेज गर्नुपर्छ भनेर भारतको माननीय राष्ट्रपति, बङ्गालको माननीय राज्यपाललाई पत्राचार गरेर यो जीटीए खारेज गराउने काम गर्नुहोस्। र यो जीटीए खारेज गराउने काम तपाईँहरूले गर्नुभयो भने यो पहाड र यो हाम्रो गोर्खा जातिको निम्ति एकदमै भलोको काम हुनेछ भन्दै हामी अब पहाडका हरेक जवानहरूलाई, हरेक युवाहरूलाई अब जीएनएलएफ पार्टीको जुन उपलब्धिहरू छ, त्यो उपलब्धिहरूलाई बुझेर, त्यो उपलब्धिहरूलाई पढेर र जीएनएलएफ पार्टीको जुन उद्देश्य छ, जुन लक्ष्य छ, त्यो उद्देश्य र लक्ष्यलाई पनि अध्ययन गरेर गोरामुमोमा सामेल भएर गोरामुमोको मुद्दालाई अगाडि बढाउने हामी आह्वान गर्दछौँ। धन्यवाद।